सुगर ड्याडीको नामले चिनिएका आशिष देउला कुन रोगका रोगी हुन् सर?
हजुर, यो यस्तो हुन्छ हेर्नुहोस्, एउटा यो मानसिक भनौँ न, यो एउटा मानसिक रोग भनौँ अथवा यसलाई यसो भन्नु पऱ्यो, कस्तो छ भनेदेखि यो मान्छेहरूको कसै कसैको चाहिँ एउटा हुन्छ क्या त्यो लत, एउटा नसामा हेलिँदै हेलिँदै नसामा अगाडि बढ्दै त्यो लत बस्दै गएर त्यसपछि त्यसैमा चाहिँ त्यसको पराकाष्ठामा पुग्ने हुन्छन् मान्छे। जस्तो भनौँ न हामीहरूको चाहिँ अब यो चरेस सरेस खानेहरूको पनि त्यहाँबाट त्योभन्दा अझ बढी, त्योभन्दा अझ कडा चाहिन्छ उनीहरूलाई, अझ कडा अझ कडा खोज्दै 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 उनीहरू चाहिँ मतलब कहाँसम्म पुग्छन् होइन। त्यो त्यस्तै अब यो चाहिँ मतलब ड्रग एडिक्सनका देखिहाल्नु भएको छ, उनीहरूलाई अझ कडा चाहिन्छ, अझ कडा चाहिन्छ। त्यस्तै मान्छेको चाहिँ एउटा चाहिँ कस्तो भने लतमा डुबेपछि, लतमै अगाडि बढेपछि अनि त्यसैमा चाहिँ मतलब पराकाष्ठामा पुग्छ मान्छे।
होइन, उनले त अरूलाई हेर्नुहोस् त बर्बरता यातना दिएर त्यसमा चाहिँ रमाइरहेका छन् क्या।
हो, एउटा के छ भन्नलाई भने तपाईँले एउटा शब्दको उत्पत्ति भएको एक कारणले भएको छ, स्याडिस्ट भन्ने। स्याडिस्ट भन्ने यो चाहिँ के छ भने मध्ययुगीन बर्बरता भन्छन् कि हाम्रो चाहिँ मानव इतिहासलाई हेर्नुभयो भने मानव इतिहासमा अलि मध्ययुगलाई मध्ययुग भन्छन्। 15औँ 16औँ शताब्दीतिरलाई मध्ययुग भने भनौँ न। मध्ययुगमा त्यस्तो बर्बरताहरू कस्तो भन्नलाई भने मध्ययुगको बर्बरताको पराकाष्ठा कतिसम्म थियो भने त्यो बेलामा राजा रजौटाहरू, जिम्मेदारहरूका छोराहरू, उनीहरूका भनौँ न जिम्मेदारहरूका तिनीहरूका जिम्मेदारीमा उनीहरूका चाहिँ मतलब रजौटाहरू, राजाहरू का सन्तानहरू, रजौटाहरूका, अनि त्यसपछि उनीहरूका तिनीहरू चाहिँ सबै के त भन्नलाई भने तिनीहरूको चाहिँ मतलब अब उनीहरूलाई पुगिसरी आएको छ, पुरै पुगिसरी आएको छ सबै कुराको। अनि त्यसपछि उनीहरूको लत चाहिँ के छ भन्नलाई भने यस्तै किसिमको अनौठा लतहरू चाहिँ गरेका छन्, बानी बसाएका छन्, त्यो स्वभाव बनेको छ, त्यसैमा चाहिँ अगाडि बढेका छन्। अनि त्यो बेलामा हेर्नुहोस्, त्यो बेलामा उनीहरूको रमाइलो मनोरञ्जन गर्ने भनेकै त्यो बेलामा राजाका सन्तानहरू, रजौटाहरूका सन्तानहरू, जिम्मेदारहरूका सन्तान, ल्यान्डलर्डहरूका सन्तानहरू, तिनीहरू सबैका चाहिँ के छ भने प्राय सबैको त्यो मध्ययुगीन बर्बरता भनेको त्यसैलाई हो। त्यहाँ चाहिँ के छ भने उनीहरूको
यी सुगर ड्याडीका नामले चिरपरिचित भएका आशिष देउला पनि सेम त्यही व्यक्ति हुन्।
त्यही नै हो ठ्याक्कै। त्यो बेला चाहिँ व्यापक थियो मध्ययुगीन बर्बरतै भनेर इतिहासले नै मध्ययुगीन बर्बरता भन्छ। त्यो बेला चाहिँ उनीहरूले उनीहरूको चाहिँ मतलब के छ भने रमाइलो गर्ने, उनीहरूको मनोरञ्जन गर्ने भनेकै अनि कसैलाई चाहिँ यातना दिएर।
यी अरूलाई यातना दिएर आफू रमाउने यी व्यक्तिहरू यी गर्भमै तुइएर मरेको भए हुन्थ्यो नि होइन सर?
हजुर
किन यो अरूलाई यातना दिएर उनको यातनामा रमाइरहेका छन्?
यो होइन, यो यस्तो भयो, तपाईँलाई कस्तो भयो भन्नलाई भने तपाईँ एकवटा ढाँचामा ढालिएर आउनु भएको छ। तपाईँको सोचहरू, चिन्तनहरू, तपाईँका विचारहरू, दृष्टिकोणहरू, जीवन प्रणालीहरू, जीवनका चाहिँ परिकल्पनाहरू, सोचहरू, विचारहरू, तपाईँको विचारहरू एउटा दृष्टिकोण एउटा लाइनमा आएको छ क्या तपाईँको पहिलेदेखि नै। त्यसमा चाहिँ के छ भन्नलाई भने यस्ता किसिमको अपराध दुष्कर्महरू तपाईँले इन्कार गर्दै आउनुभयो नि त। अपराधहरू, दुष्कर्महरू, अत्याचारहरू तपाईँले इन्कार गर्दै आउनुभयो, त्यसबाट पन्छिँदै आउनुभयो, जोगिँदै आउनुभयो, त्यसबाट अलगिँदै आउनुभयो नि त तपाईँ। त्यसले गर्दाखेरिमा यो सुन्दै तपाईँलाई चाहिँ के लाग्छ भन्नाले ओहो हो, हाम्रै समाजमा, मेरै मानव समुदायमै यस्तो कसरी भयो भनेर तपाईँलाई लाग्ने। किन भन्नाले भने त्यसो तपाईँको दिमागले सोध्दा पनि सोध्दैन, परिकल्पना नै गर्दैन। किनभने अरूमाथि चाहिँ यस्तो यत्रो घनघोर अत्याचार गरेको होइन, त्यो त सम्भवै छैन, भएकै छैन, कल्पनै गर्न नसकिने, कल्पनातीत जस्तो हुन्छ नि त तपाईँलाई। तर कुरा के हुन्छ भन्नलाई भने जब यतै लत लगाइसकेकाहरूलाई, यसैमा चाहिँ आनन्द लिनेहरूलाई, अनि यो शब्दको आविष्कार भएको, उत्पत्ति भएको त्यही हो, स्याडिस्ट। स्याडिस्ट भनेको चाहिँ शब्दको चाहिँ अर्थ के हुन्छ भने अरूलाई पीडा दिएर, अरूलाई जति पीडा दियो त्यति आनन्द लिने, अरूलाई पीडा दिएर जति पीडा दिन सक्यो त्यति आनन्दित हुने होइन। अझै पनि मान्छेहरू, कतिपय मान्छेहरू हाम्रो चाहिँ त्यस्ता खालका मान्छेहरू छन् नि, रइसी मान्छेहरू चाहिँ मतलब के छ भन्नालाई भने घरमा अब त्यो रइस बुढा छन्, सम्पत्ति छ, परलाई सम्पत्ति छ, रइस बुढा छन् है। अनि त्यसपछि उनीहरूले त्यो तपाईँ जस्तै युवा, भर्खरका युवाहरूलाई चाहिँ ल्याएर अनि त्यहाँबाट चाहिँ के छ भन्नालाई भने केटी खोजेर ल्याएर अनि त्यसपछि त्यो केटीलाई त्यो सामूहिक
सामूहिक बलात्कार।
बलात्कारै भनौँ, अब सामूहिक रूप गर्न लगाएर अनि त्यसपछि त्यो अब ऊ त वृद्ध भइसकेको छ, ऊ त 75-80 वर्षको भइसकेको मान्छे, 80 वर्ष भइसकेको मान्छे, अब ऊ चाहिँ अब के छ भने त्यसैलाई भोग विलास आनन्द अब त्यही नै हो जीवन भनेर त्यसैमा गरेको मान्छे। अब
तर आशिष देउलाको पनि त्यति हो, ठ्याक्क हेर्दाखेरि दिनमा चाहिँ एकदमै भनौँ एउटा व्यापारी शैलीमा हिँड्थे। जब राति भयो एउटा बुढेसकाल वृद्धको मुकुन्डो लगाएर हेर्नुहोस् त, युवा युवतीहरूलाई एकदम यातना दिएर त्यो यातनामा रमाउने व्यक्ति।
लगाएर रमाउने, त्यसैमा आनन्द लिने। त्यस्तो चाहिँ मतलब तपाईँले एउटा यस्तो देख्नु भएको छ कि छैन? काहीँ काहीँ अझै पनि फेला पर्छन् होइन, हामीले त फेला पारेकै हो, त्यस्तो देखेको अचम्म लाग्यो हामीलाई पनि, सुन्दैखेरिमा अचम्म लाग्यो कि अब उनीहरू चाहिँ मतलब राणा, उनीहरू शाह राणा खानदानका अब सम्पत्ति पनि पुर्ख्यौली सम्पत्ति पनि प्रशस्त भएको होइन, जिन्दगीभरि भोग विलास मोज मस्तीमै चुर्लुमै डुबेको मान्छे अब अहिले चाहिँ मतलब 79-80 वर्षको चाहिँ भएको, अनि त्यहाँबाट उता अहिले त्यस्तो गर्दो रहेछ, हेर्नुहोस् त्यस्तो गर्दो रहेछ, केटी खोजेर लिएर आउने, केटी खोजेर लिएर आउने र अनि केटाहरूलाई सेक्स गर्न लगाएर ऊ रमाउने। अब त्यो अब भन्नु जिन्दगीभरि त आफैले चाहिँ मतलब अब अहिले चाहिँ मतलब अब अरूले गरेर अनि त्यसैमा चाहिँ यसरी गर्न यसरी गर भनेर सिकाउने त्यस्तो किसिमको अब यहाँ अहिले पनि भेटिन्छ कि। अब यो चाहिँ के छ भन्नालाई पनि नसाको तपाईँको चाहिँ रक्सीको नसामा गर्दा गर्दा रक्सी झन् झन् कडा खानुपर्ने हुन्छ। तपाईँको चाहिँ मतलब त्यो ड्रगको नसामा हुँदा हुँदा त्यही तपाईँको यो नसा झन् डरलाग्दो, यो नसा तपाईँको यो चाहिँ अहिले चाहिँ
हेर्नुहोस् त, ती युवाको जो यातना पाउने युवा छन् तिनको चाहिँ बयान अनुसार सुन्ने हो भने पेन्चिसले अन्डाको स्यापिएको कुरा छ, पाइपको लट्ठी मलद्वारमा घुसाएको कुराहरू छन्। हेर्नुहोस् त, योभन्दा एकदम डरलाग्दो यातना के होला?
होइन यो त कि बरु मान्छे मार्नुभन्दा पनि हजार गुणा बढी हो डरलाग्दो, घिनलाग्दो एकदम।
बरु उनले त सोच्यो होला नि योभन्दा मलाई सिधै मारेको भए हुन्थ्यो नि भन्ने पनि होला नि त।
हो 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 मान्छेलाई स्वाट्ट चाहिँ म चाहिँ मारिदिँदाखेरिमा चाहिँ उसले होइन एकैछिनको पीडा होला, मरुन्जेलको एकैछिनको त्यो पीडा पनि उसले महसुस गर्न धेरै बेर पाउँदैन। अब मान्छे स्वाट्टै मारिदिनु भन्दा यसरी तडपाई तडपाइकन, ए हेर्नु न हाम्रो यहाँ हेर्नुहोस् न, तपाईँ हामीले के देखिरहेका छौँ भन्नलाई भनेदेखि एकै चाहिँ उसमा मारमा है, एकै मारमा हाम्रो चाहिँ अष्टमीमा भनौँ न, दसैँको अष्टमीमा जुन अब भन्छन् अब, अनि एकै छप्कामा एकै मारमा है एकै मारमा हुनुपर्छ भनेर जुन भन्छ नि, भन्दैन, सुन्नुभयो होला।
भन्छ।
तर चाहिँ म चाहिँ यी हाम्रै छेउछाउमा मुसलमानहरूको चाहिँ के छ भने तडपाई तडपाई हलाल गर्नुपर्छ नि, तर कति तडपाएको थियो होइन। अब यो चाहिँ वास्तवमा यही छ। एउटा कस्तो छ भन्नलाई भने एक थरी मान्छेहरू हुन्छन्, बरु चाहिँ मतलब के छ हत्या सट्टै हत्या गरिदियो भने उसले धेरै पीडा त खप्नु परेन भन्ने हुन्छ कि। हत्याभन्दा यो भयानक हो कि ल भन्नुहोस् त, हत्याभन्दा हजार गुणा पनि भयानक हो।
पक्कै पनि।
र यस्तो चाहिँ वास्तवमा यो चाहिँ थियो हाम्रो इतिहासमा, मानव इतिहासमा अहिले हराइसकेको कुरा। अचम्म लाग्यो मलाई पनि यो सुनेर। यस्तो मध्ययुगीन बर्बरता भन्थे, त्यो इतिहासमै त्यो लेखा छ, मध्ययुगीन बर्बरता भनेर लेखा छ। बर्बरता, क्रूरता भन्दा पनि पराकाष्ठा बर्बरता, त्यो बर्बरता यहाँ उहाँले देखाउनु भयो।
उसो भए यो सुगर ड्याडीको नामले चिनिएका आशिष देउलालाई यस्तै यातना दिएर अथवा कारबाही हुनुपर्छ या यस्ता खालका गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ ठ्याक्कै?
हजुर हजुर, होइन सजाय त यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भनेदेखि सजायको पट्टि जाने हो भने अब हामीहरू कहाँ चाहिँ नि मृत्युदण्डको प्रावधान अब छैन।
मृत्युदण्ड छैन, तर यस्ता व्यक्तिलाई दिनुपर्ने त्यस्तै हो।
दिनुपर्ने चाहिँ जीवनभरिको कारावास, त्यो पनि अब चाहिँ कारावास पनि कस्तो भन्नलाई भने उसलाई त्यो कारावासबाट बाहिर ल्याउन नले। यहाँ त अहिले हाम्रो कारावास पनि दुई तिन किसिमको भइसक्यो। एउटा चाहिँ मतलब पेरोलमा छोड्ने, एउटा चाहिँ तपाईँको चाहिँ अब उहाँ नुवाकोटमा हाम्रो अर्को तयार भइसक्यो, जहाँ चाहिँ के छ भन्नलाई भने उसलाई चाहिँ पुरै त्यहाँ छोडिदिने, पुरै छोडिदिने, उसले रचनात्मक काम पनि गर्न पाउने, मान्छेहरू पनि यसो भेटघाट पनि गर्न पाउने, मान्छेहरूसँग भेटघाट पनि मजाले गर्न पाउने, उसले रचनात्मक काम पनि गर्न पाउने। अब त्यस्तो एक किसिमको त्यो किसिमको भनौँ न एउटा चाहिँ मानवीय हिसाबले चाहिँ गइराखेको छ। अब भनौँ न हाम्रो चाहिँ कारावासमा पनि, तर यो चाहिँ यो यस्तालाई चाहिँ त्यस्तो किसिमको चाहिँ मानवीय हिसाबको चाहिँ मानवीय ग्राउन्डबाट चाहिँ कारावास होइन, यस्तो होइन। त्यसलाई चाहिँ एकदम पुरै चाहिँ म चाहिँ दबाएर राख्ने, त्यसलाई चाहिँ म चाहिँ के छ भने यातना त हाम्रो चाहिँ या कारागारभित्र यातना त दिने चलन छैन, दिइँदैन। अब हुन त अमेरिकामा पनि यातना दिएको देखियो नि त, अमेरिकामा पनि कारागारमा यातना दिएको प्रशस्त देखियो।
पक्कै पनि।
तर हामी कहाँ चाहिँ कारागारभित्र गइसकेपछि थुनुवाहरूलाई चाहिँ अलिअलि यातना दिएको देखिया छ नेपालमा, तर कारागारभित्र चाहिँ यातना दिएको होइन सरकारले अथवा चाहिँ मतलब
अनि तपाईँको व्यक्तिगत धारणा, यो आशिष देउला छन् नि जो यिनलाई सुगर ड्याडीको नामले चिनिएका व्यक्ति, यस्तालाई चाहिँ नेपाल सरकारले कानुनलाई संशोधन गरेर कस्तो खालको कारबाही दिँदा ठिक होला?
हजुर हो होइन यसो छ हेर्नुहोस्, कानुन कस्तो छ भन्नलाई भने यस्ताहरूलाई चाहिँ तपाईँको यदि चाहिँ हाम्रो छिमेकी त्यहाँ देशतिरै जाने हो भने जस्तो भारत, चिन भनौँ न लगायत अरू धेरै देशहरूमा, अधिकांश धेरै देशहरूमा यस्ता चाहिँ म चाहिँ अति अति मानवीय, अति अत्याचार, अति क्रूर, अति बर्बरहरूलाई मृत्युदण्ड नै दिने चलन छ होइन, मृत्युदण्ड नै दिन्छ। यो अतिलाई चाहिँ अनि यो चाहिँ तर कस्तो भन्नलाई भने नेपालमा मृत्युदण्डको प्रावधान नभएको हुनाले मैले भने यो चाहिँ, तर त्यसलाई चाहिँ के छ भने आजीवन भने त जीवनभरि अन्तिमसम्म, जीवनको अन्तिम साससम्म त्यसलाई चाहिँ कारागारभित्रै उसलाई चाहिँ छुट्टै कोठामा राख्नुपर्छ। छुट्टै कोठामा राखेर त्यसरी राख्ने र उसलाई चाहिँ जीवनको अन्तिम साससम्म कारागारभित्र राख्ने गरेर दण्ड दिन सकिन्छ। किनभने अब हामी कहाँ मृत्युदण्ड छैन होइन, र हामी कहाँ के संसारभरि नै के छ भने कारागारभित्र लगिसकेपछि यातना दिइँदैन। हुन त अमेरिकामा यातना दिएको हामीले देख्यौँ है, यातना नदिने भन्ने नै छ। किनभने थुना हुँदाखेरि बरु अलिअलि केही चाहिँ यातना अलिअलि यातना पाइरहेको हुन्छ, उसलाई चाहिँ सत्य बकाउनको लागि, उसलाई बकाउनको लागि होइन भने उसबाट चाहिँ सत्य बकाउनु पऱ्यो, उसले लुकाएको कुरा निकाल्नु पऱ्यो, ओकाल्नु पऱ्यो भनेर अलिअलि निचोर नाचोर अलिअलि काटकुट पनि अलिअलि कुटकाट पनि अलिअलि गर्छन् होइन। अब त्यो चाहिँ वास्तवमा त्यो चाहिँ अर्कै प्रयोजनको लागि हो, तर कारागारभित्र दिने चलन छैन काहीँ पनि। तर चाहिँ के छ भन्नलाई भने मलाई के लाग्छ भन्नलाई भने यहाँ यसलाई चाहिँ अन्तिम साससम्म कारागारभित्रै चाहिँ मतलब जकडेर राख्नुपर्छ छुट्टै कोठामा, त्यसरी चाहिँ मतलब सजाय दिनुपर्छ भनेर हामीले चाहिँ त्यसरी सोचेर हाम्रो माग भनौँ न त्यो हो। अदालतले पनि सोचोस्, यतिको क्रूरता यो बर्बरता हाम्रोलाई चाहिँ थाम्न सक्दैन। यो
के लाग्छ तपाईँलाई ती जो सुगर ड्याडीको नामले चिनिएका आशिष देउला
हजुर हजुर
यो नेपालको कानुनमा चल्लान? उनी त पैसाको एकदम ग्याड भएका मान्छे रहेछन्, अलिक धनी खानदानकै रहेछन्। हेर्नुहोस्, हामी टिकटकका ती भिडियोहरू पनि देख्न सक्छौँ, पैसाको ओछ्यानमाथि सुतिरहेका छन्, ओछ्यानमाथि नाचिरहेका छन्, त्यहाँ मदिराहरूका विभिन्न थरीका मदिराहरू राखिएका छन्।
अच्छा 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 अच्छा
हेर्नुहोस्, त्यस्तो शोकमा रमाइरहेका यी आशिष देउलालाई प्रहरीले अथवा नेपालको कानुनले चाहिँ उनीलाई कारागारमा राख्न सक्छ भने?
यसो छ, यो कस्तो छ, तपाईँले उठाएको प्रश्न जायज हो। किन जायज हो भने नेपालमा पैसावालाहरू, पहुँचवालाहरू, पैसावालाहरू र पहुँचवालाहरूलाई चाहिँ के छ भने उनीहरूले कानुनलाई समेत खेलवाड गर्छन्, कानुनबाट पनि उम्किन्छन् उनीहरू। किन भन्नलाई भने कानुनको परिपालन गराउने भनेका चाहिँ यी सरकारी अड्डा हाकिमहरू हुन् जुन बिकाउ छन्, न्यायाधीश बिकाउ छन् नेपालमा होइन। नेपालमा जहाँ न्यायाधीश बिकाउ छन्, जहाँ चाहिँ म चाहिँ हाकिमहरू, प्रहरी हाकिमहरू झन् बिकाउ छन्, वकिलहरू बिकाउ छन्। यस्ता बिकाउ चाहिँ म चाहिँ जुन हाम्रो शम्भु थापाले भन्नुहुन्छ नि, वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुहुन्छ, उहाँले भनिरहनु भएको छ शम्भु थापाजीले, यहाँ सबै बिकाउ छ, न्यायाधीश घुस खान्छ, न्यायाधीश मजाले घुस खान्छ, न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशहरू, अब न्यायाधीशहरू घुस खान्छन् र हामीले घुस खुवाउनुपर्छ, हामीले खुवाइरहेका छौँ। जहाँ चाहिँ म चाहिँ शम्भु थापाजीहरूले भन्नुहुन्छ मजाले घुस खान्छन्, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, हामीले खुवाइरहेका छौँ भनेर उहाँले जुन बोलिराख्नु भएको छ। अब त्यो कुराले स्पष्ट छ कि यहाँ त स्पष्ट छ कि हामीले भोगिरहेका छौँ नि।
उसो भए आशिष देउला जो सुगर ड्याडीले चिनेका व्यक्ति जेल पर्दैन, यिनलाई सजाय धेरै हुँदैन।
त्यो चाहिँ नभनौँ, किन भन्नलाई भने यसमा जनताको चासो बढ्दै गएको छ। हेर्नुहोस्, जनताको चासो तपाईँहरूकै कारणले, तपाईँहरूले चाहिँ अब यो पनि यो अहिले आशिष देउला भनौँ न, सुगर ड्याडी, अब आशिष देउला नागरिकतामा नाम आशिष देउला हो क्या अरे, सुगर ड्याडी भनेर चिनिएको भनौँ न, सुगर ड्याडी आशिष देउलालाई चाहिँ नि कसले गर्यो त? त्यसलाई तपाईँहरू जस्तै चाहिँ म चाहिँ नि के अरे क्यामेराम्यानले होइन, तपाईँहरू जस्तै, किन भन्नलाई भने तपाईँहरू जस्तै क्यामेराम्यानले प्रहरीमा गएर, अनि प्रहरीमा गएर यसको बारेमा चाहिँ यसलाई त्यो स्टिङ अपरेसन गर्नलाई प्रहरी टोली लिएर जाने को त? तपाईँहरू जस्तै क्यामेराम्यानले चाहिँ गयो होइन। क्यामेराम्यानले जब यो कुरा थाहा पायो र त्यो एउटा पीडितले त्यो पनि बताउन गाह्रो मानिरहेको थियो, आत्तिरहेको थियो, डराइरहेको थियो, त्रसित थियो, आतङ्कित थियो होइन। अनि त्यसबाट सबै कुरा लिइसकेपछि उसलाई ढाडस दिएर, उसलाई आत्मविश्वास बढाएर, उसलाई यसमा लिएर गएर प्रहरीमा गएर, अनि प्रहरीमा गएपछि प्रहरी नै दङ पऱ्यो र त्यो प्रहरी समेत लिएर जाने को त? तपाईँहरूकै साथीहरू त्यो क्यामेराम्यान त हो नि, के सिधा कुराको होइन त्यो उसले। तर प्रहरीलाई पनि म चाहिँ के धन्यवाद दिन्छु भने त्यो तपाईँहरू जस्तै चाहिँ म चाहिँ क्यामेराम्यान, जुन सिधा कुराको क्यामेराम्यानले जब थाहा पायो त्यो जम्मै कुरा चाहिँ रेकर्ड गर्यो, अनि त्यही रेकर्ड लिएर गएर प्रहरीमा गयो, प्रहरीमा जबै देखायो सुनायो सबै उनीहरू पनि दङ परे। अनि उनीहरूलाई चाहिँ त्यही सिधा कुराले लिएर गयो प्रहरीलाई, प्रहरी टोली लिएर जाने नै तपाईँहरू जस्तै क्यामेराम्यान, पत्रकारहरू, मिडियाहरू हो नि त, लिएर गएर झ्याप्पै चाहिँ स्टिङ अपरेसनै भयो नि त। त्यो गराउने नै तपाईँहरू हो, मिडिया हो। त्यसले गर्दाखेरि अब के लाग्छ भन्नलाई भने त्यति सजिलै उम्किँदैन अब।
किनभने तपाईँहरू लागिसक्नुभयो, मिडिया लागिसक्यो, जनतामा पुग्यो। तपाईँहरू लाग्नु भनेको त जनतामा पुग्नु हो। जनतामा यत्रो पुरा पुर्याउनुहुन्छ तपाईँहरूले, जनतामा यत्रो भइ सबै कुरा लगिसकेपछि जनतामा गइसकेपछि जनता तात्नेवाला हुन्, तपाईँहरू त हो नि, तताउने नै तपाईँहरू। त्यसले गर्दाखेरिमा अब यो चाहिँ के छ भन्नाले यो उम्केला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उम्किँदैन, किनभने तपाईँहरू लागिसक्नु भएको छ, मिडिया लागिसकेको छ र जनतामा पुगिसकेका छ र जनता तातिसकेका छन्।
सुगर ड्याडी उम्किनेवाला छैन कुनै हालतमा।
त्यसले गर्दा अब उम्किने ठाउँ देख्दिनँ म।
ओके, तपाईँले भन्दै गर्दाखेरि मानिस एउटा, रूप अनेक। मानिस चाहिँ एउटा छ, रूप चाहिँ त्यसको अनेक छ। जो चाहिँ एउटा वृद्धको मुकुन्डो लगाएर अनेक थरीका गतिविधि गर्छ यो व्यक्तिले। दिनमा त्यही मान्छेलाई भेट्दाखेरि व्यापारी, बिजनेसम्यान सबैसँग मिलेको देखिन्छ, तर बेलुका
ऊ व्यापारी, बिजनेसम्यान छ, बिजनेसकै कुरा गर्छ। रात पऱ्यो कि
अर्को यातनामा चाहिँ मस्तीले रमाउने व्यक्ति।
हो, रात पऱ्यो कि उसको चाहिँ लत नसा चाहिँ चढ्न थालिरहेको छ। नसा जसरी चाहिँ म चाहिँ यो रक्सीको नसा हुन्छ नि, रक्सीको होइन, लिकर, रक्सीको नसाबाजको पनि त्यही हो। अब साँझ पर्न पाएको छैन, उसलाई सुरु भइसक्यो, आइसक्यो, ऊ सबै काम छोडेर कहिले जाने जाउँ जाने भट्टीमा जाउँ, कहिले जाने त्यहाँ गरौँ, अरू चाहिँ म चाहिँ
त्यस्तो लतमा बसिसकेका यी आशिष देउला अहिले प्रहरीको नियन्त्रणमा छन्, त्यहाँ चाहिँ के गर्छन् होला?
हजुर
कतै प्रहरीलाई नै उल्टी यातना दिएर बसिरहेछन् कि त्यहाँ? यो पनि शङ्काको विषय हो नि त फेरि।
त्यो। तर यस्तो हेर्नुहोस्, अब एउटा चार्ल्स शोभराज भर्खर 3 वर्ष भएर छुटेको होइन, छुट्नुभयो।
पक्कै पनि
चार्ल्स शोभराज पनि त्यस्तै चाहिँ म चाहिँ उता अझ मान्छेलाई चाहिँ हत्या, कतिवटा हत्या गर्यो, 13वटा हत्या गर्यो उसले त, हत्या भने होइन, फटाफट हत्या गरिदिनु त होइन। हुन त यो त हत्याभन्दा नि चर्को छ यो त, यसको त यो त हत्याभन्दा नि चर्को, उसले त स्वाटै हत्या गरिदिन्थ्यो।
डेन्जर छ। बरु उनले त सिधै हत्या गर्दै, यिनले त तडपाई तडपाई।
तडपाएर तडपाएर बाबा बाबा, यसको खतरनाक, 1000 गुणा बढी खतरनाक हो यो।
हेर्नुहोस् त, यो एउटा पुरुषको संवेदनशील अङ्ग जो अण्डकोश हेर्नुहोस् त, त्यसमा पेन्चिसले च्याप्ने भनेको त सामान्य कुरा होइन।
अति नै अति नै सुन्दा पनि आँगै सिरिङ्ग हुन्छ। कति कति नङ गरेको छ, नङभित्र मलद्वारमा पाइप घुसाएको छ, चाहिँ मजाले त्यो आइरन तताएर ढाड डढाइदिएको छ, अनि ग्रिल मेसिनले शरीर छेडिदिएको छ, जे पनि गरिदिएको छ कि भने यातनामा पराकाष्ठ कल्पनै गर्न सकिँदैन
मलद्वारमा हेर्नुहोस् त पाइप घुसाइदिएको छ, डमाएको छ। त्यो नसामा कसरी ती मान्छे त्यो डुबेका हुन् क्या?
होइन। त्यो त्यस्तो होइन नि, त्यस्तो यस्तो हुन्छ। तपाईँलाई मैले अघि पनि भने, जुन चाहिँ एउटा चाहिँ मतलब जब नसामा चाहिँ एउटा लाग्छ मान्छे, नसामा आदि हुन्छ, त्यसैमा एडिक्सन हुन्छ, अनि त्यो चाहिँ भनौँ न अब त्यो
कसै पैसा, कतै पैसाको यो मादले चाहिँ यी व्यक्ति यो लतमा चाहिँ फँसेका हुन सक्छन् या सक्दैन?
हो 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 मान्छे चाहिँ के हुन्छ भने यो मद नै हो, मात्तिँदै मात्तिँदै त्यहाँ पुग्ने हो। कतिपय चाहिँ के छ भन्नलाई भने मैले देखाएको छु चाहिँ म चाहिँ हाम्रै चाहिँ चिनजानका कति चाहिँ म चाहिँ अब हाम्रो अब केटीहरू नै पनि अब उनीहरूलाई नभई नहुने त्यस्ता पनि देखाएको थिएँ मैले।
कस्तो नभई नहुने भन्नाले
अब त्यो केटी छ, उसलाई चाहिँ मतलब के छ भन्नाले नि 2 दिन भएन भने छटपटिने, केटा भएन भने।
त्यस्तो पनि हुन्छ है?
ल मैले देखेको छु, मैले भेटेको छु, मेरो आफ्नै आफ्नै गाउँमा, आफ्नै चाहिँ म चाहिँ मेरै हेटौँडा गाउँमै मैले चाहिँ देखाएको छु। हेर्नुहोस्,
होइन, अहिले त त्यो केटै चाहिँदैन नि, अहिले त बजारमा आइसकेका छन् त्यस्ता खेलाउना कुराहरू, यसो रमाइलो इन्जोय लिने कुरा।
आइसकेको छ, छ छ छ छ एकदम एकदम मैले भेटेको छु त्यस्तो। उनीहरूलाई नभई हुँदैन, भएन कि छटपटिने चाहिने उनीहरूलाई, नभई नहुने त्यस्तो पनि मैले देखाएको छु। त्यसले गर्दा यो लत भन्ने कुरा चाहिँ बस्दै गएर त्यो माथि सीमारहित भएर जान्छ कि वास्तवमा सीमारहित भएर जान्छ। तपाईँको चाहिँ त्यसलाई के त, त्यसलाई चाहिँ मारिहाल्नु पर्थ्यो के त, त्यो चार्ल्स शोभराजलाई भनौँ न होइन, उसले आफ्नो जे प्रयोग गर्यो अनि त्यसलाई उम्केर हिँडे भइहाल्थ्यो नि, मारिदिनु पर्ने उसलाई। अब त्यो मार्नु, अब त्यस्तो किसिमको चाहिँ मतलब के छ भने यो नरपिचास टाइपका मान्छे हुन्छन् कि। र यो चाहिँ कस्तो हुन्छ भन्नलाई भनेदेखि तपाईँको कुनै पनि एउटा चाहिँ नसामा चाहिँ आदि हुँदै गइसकेपछि, एडिक्सन हुँदै गइसकेपछि त्यो चाहिँ मतलब पराकाष्ठमा पुग्दाखेरि चाहिँ नि त्यो त मान्छे त के छ भने आउट अफ कन्ट्रोल भइसकेको हुन्छ त्यो।
उसो भए यी जो आशिष देउला सुगर ड्याडीले चिनिएका व्यक्ति पनि राक्षस नरपिशाचै भन्दा केही फरक परेन।
उनीहरूसँग सङ्गत हुने पनि करिब करिब अब त्यही लाइनमा गइसकेका छन्। तिनीहरूको पनि वास्तवमा त्यही, तिनीहरूलाई अहिले केही वर्षसम्म पुनर्स्थापनमा राखेर गऱ्यो भने, सुधार गृहमा राखेर ल्यायो भने होला, होइन अहिले उनीहरूलाई त्यत्तिकै छाड्ने भने उनीहरू पनि त्यही ठाउँमा पुग्ने हो, त्यही लाइनबाट त्यही ठाउँमा पुग्छन्। त्यसले गर्दाखेरि के छ भन्नलाई भने यो चाहिँ समस्या कस्तो छ भन्नलाई भने यो मान्छेहरूको जुन हामीहरूको जुन छ नि, हामीहरूको छाडा हुँदै जाने प्रवृत्ति, छाडा हुँदै समाजमा जब छाडापन बढ्दै जान्छ, अराजकताबाट छाडा हुँदै गइसकेपछि त्यो मान्छेहरूको चाहिँ मतलब के छ भने त्यो राक्षसी प्रवृत्तिहरू चाहिँ मतलब आउँछ, एकदम बढेर आउँछ। अनि नरपिचासै भन्छ, मान्छे मान्छे रहँदैन, नरपिचास बनिसकेको हुन्छ। त्यो बेला मान्छे नै रहँदैन, मान्छेको मानवीय गुणहरू के पनि बाँकी रहँदैन।
अनि मान्छे मान्छे नभएर नरपिचासमा रूपान्तरित भइसकेको हुन्छ त्यस्तो अवस्थामा। अनि त्यहाँबाट चाहिँ त्यसपछिको कुरामा चाहिँ के छ, ऊ आउट अफ कन्ट्रोल भइसकेको हुन्छ उसको।
यो हजारौँ नरपिचास मध्ये एक नरपिचास सुगर ड्याडीले चिनेका आशिष देउला पनि यी नरपिचास हुन्।
अब यस्तो यतिको पराकाष्ठाको यस्तो चाहिँ नि त हामीले चाहिँ अहिलेसम्म सुनेको छैन वास्तवमा। उही मध्ये यो त नरपिचासै हो, नरपिचास महानरपिचास, तर यस्तो चाहिँ त हामीले के सुनेको छैन यस्तो यतिसम्मको चाहिँ यहाँ हाम्रो देशमै पनि।
यी त झन् महा नरपिचास भए।
अब भनौँ न पहिले चाहिँ म चाहिँ अब मध्ययुगीन हाम्रो चाहिँ म चाहिँ के छ भने मानव इतिहासमा मध्ययुगलाई चाहिँ अत्यन्त बर्बर इतिहास छ। मध्ययुगीन बर्बरता भन्छन्। त्यो बेलामा त व्यापक थियो, अति व्यापक मान्छेहरूमा चाहिँ मान्छे मान्छे जे पनि गर्ने, अपराध गर्ने, हत्या गर्ने, हिंसा गर्ने। अब यो छ नि तपाईँको चाहिँ माओवादीहरूको चाहिँ जुन हिंसात्मक काल भयो नि माओवादीहरूको, अनि उनीहरूको चाहिँ हिंसै हिंसा गर्ने काल भयो नि एउटा, उनीहरू ए जथाभावी मनपरी हिंसा गर्दै हिँडे नि माओवादीहरूले नेपालमा मनपरी हिंसा, हिंसै हिंसा हो। त्यो बेलामा पनि उनीहरूको चाहिँ के छ भने हिंसाको पराकाष्ठामा पुगेको थियो त्यो बेला पनि
कतै यी आशिष देउला पनि त्यो बेला चाहिँ माओवादीकै घेराबन्दीबाट हुर्किएका त होइन?
भन्न सकिन्छ। तर अहिलेसम्म कनेक्सन त्यस्तो कनेक्सन भेटिया त छैन अहिलेसम्म, तर हुनसक्छ, किनभने त्यतैबाट चाहिँ म चाहिँ त्यतैको सङ्गतबाट त्यही स्कुलिङबाट आएको चाहिँ हुनसक्छ है।
गतिविधि त्यस्तै देखाइरहेका छन्।
गतिविधि हो ठ्याक्कै त्यो माओवादीहरू पनि अत्यन्त क्रूर, अत्यन्त क्रूर, अत्यन्त बर्बर, त्यो राक्षस नरपिशाचै टाइपको उनीहरूको पनि क्रूरता अति छ। उनीहरूका क्रूरता अति छ, हामीले चाहिँ धेरै सुनेको छौँ, मैले त सयौँ सुनेको छु। उनीहरूका क्रूरता खपि नसक्नु क्रूरता छ। माओवादीहरूले चाहिँ कति क्रूर, अति बर्बर, राक्षस नरपिशाच। माओवादीलाई त त्यसो भए नरपिशाचै भनिसकेका थिए नि, यी त मान्छे नभएर राक्षस नरपिशाचै रहेछन् भनिसकेका थिए। तर त्योभन्दा पनि बढी चाहिँ यो देखियो, अझ त्योभन्दा पनि पराकाष्ठमा यो देखियो। त्यसले गर्दाखेरिमा अब यो त्यही हो तपाईँको चाहिँ म चाहिँ जुन सुरुका चाहिँ प्रश्न जुन छ, अब यसलाई चाहिँ हामीले चाहिँ हाम्रो अपेक्षा चाहिँ यति मात्रै हो कि उसलाई चाहिँ एउटा कारागारमा अन्तिमसम्म कारागारमा बसोस् र कारागारमा पनि उसलाई छुट्टै कोठरीमा राखियोस् भन्ने हामी चाहन्छौँ।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।